एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास राम प्रकृति राम म स्वयं आफै हो। सद्गुरुको भक्त भगवान राम म स्वयं आफै हो। सद्गुरुको ज्ञान हो। यो संसार सृष्टि भगवान सृष्टिकर्ताको कृपा हो। हामी सबैलाई हामी लडाइँ झगडा युद्धमा लागेको छौँ। हामी यो देश ऊ देश, यो ठुलो देशलाई सानो देशले हेप्न पर्ने, चेप्न पर्ने, थिचोमिचो गर्न पर्ने। पृथ्वीवासी नेपाली म इन्सान गोर्खाली म स्वयं आफै हो। हामी गोर्खालीले सारा सृष्टिको सेवा गरिरहेको छौँ र हामी सबै ठाउँमा छौँ। त्यही भएको कारणबाट यो नेपाल हामी सारा सृष्टिको हो भने नेपालीको पनि सारा सृष्टि हो। हामी हेपिन पर्ने, थिचिन पर्ने, मिचिन पर्ने किन? सीमा मिचिन पर्ने किन? हाम्रो सीमा मिचिन पर्ने चराचुरुङ्गीहरूलाई, भेडा बाख्रा कुखुरा जीवजन्तु प्राणीहरूलाई सीमा नहुने, मनुष्यलाई, इन्सान मनुष्यलाई सीमा किन? यो के हो? यही भएको कारणबाट सद्गुरु कलियुगमा ज्ञान दिन मनुष्यमा आउनुभएको छ र मनुष्यमै हुनुहुन्छ र इन्सान मनुष्य समयको महापुरुष सद्गुरु कृष्णको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गर्नु हामी पृथ्वीवासीले एकदम जरुरी छ र शान्ति सम्भव छ। हामी सबै सारालाई शान्ति आउनुपर्छ। हामी खुसी राजी भएर मिलमिलाप गरेर हामी बस्नुपर्ने हुन्छ। पृथ्वीवासी हो, हामी मनुष्य हो। हामी मनुष्यभित्र भगवान् छ, सारा सृष्टिभरि छ। जीवजन्तु प्राणी चिटीहरूमा पनि छ। खोला नाला डाँडा काँडा हिमाल तराई पहाड एलन्टी महासागरमा पनि भगवान् हुनुहुन्छ। तर जान्ने त मनुष्य मूर्तिमा भगवान् आएर हृदय रूपी भगवान्, घटघट रूपी भगवान्, सर्वव्यापी भगवान्, सबैको भगवान् एउटै हो। भगवान् सास प्रकृति राम सास राम म स्वयं आफै हो। भगवान् प्रकृति राम गुरुको ज्ञान हो, गुरुको कृपा हो, गुरुको दया हो। भगवान् सद्गुरुनाथ म स्वयंलाई अब विनम्र भावले म स्वयंलाई चरण रोग दिनुहोस् भगवान्, थप ज्ञान दिनुहोस् भगवान्, अझै जान्ने मौका दिनुहोस् भगवान्। हजुरको सेवा सदाको सदा गरिरहने हजुरको कृपा होस् म स्वयंलाई भगवान्। हे सद्गुरुनाथ, हाम्रो यो पृथ्वीको बीच भाग नेपाल, हिन्दुस्तान नेपालमा हामी हेपिएको छौँ, तेपिएको छौँ, थिचिएको छौँ, मिचिएको छौँ। हामी गरिब दुखी बनाइएको छ हामी सारालाई। हामी सारा सृष्टिमै गरिब दुखी सबै ठाउँमा छ। हामीलाई यहाँ नियम कानुन बनाइएको छ, तलब बनाइएको छ, पैसाको बाँडफाँड गरिएको छ। तर हामीलाई त केही छैन। दुःखको दुःख, गाई भैँसी बाख्रा कुखुरा पालेर, जीवजन्तुहरूलाई पालेर चराएर डुलाएर हामीले बेच्न पर्ने। यो ठुला बडाहरू साहुकारहरू पैसा हुनेहरूले त्यसको मासु खान पर्ने। अनि त्यसलाई जीवजन्तु प्राणीमा हजुर हुनुहुन्छ सारा संसारमा सास प्रकृति राम म घटघट रूपी राम सर्वव्यापी राम म स्वयं आफै छु। हजुर बिउ हो, हजुरको बिउबाट उम्रिएको म स्वयं भगवान् प्रकृति राम हो। पहिलो मूर्ति हजुर हो, दोस्रो मूर्ति म स्वयं आफै हजुरको कृपा हो। सृष्टिमा सबैलाई कृपा पहिल्यै असीम कृपा भएको छ। तर हामी रीतिरिवाज चलन चल्ती नियम कानुन वेद पुराण र हामी राजनीति हामीले मान्नले नजान्नले यो गति हामीलाई दुःख भएको हो। हामी सबै को ठुलो को सानो, भगवान् त न ठुलो हुनुहुन्छ न सानो हुनुहुन्छ। भगवान् सबैमा हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उनकै सृष्टि हो, उनै हो सबैमा भएको। हामीले नजान्ने काम क्रोध मोह लोभमा फसिएर बस्ने, हामीले केही जानेको छैनौँ सद्गुरुको ज्ञान नपाएसम्म। यो कलियुग काल हो। यो लडाइँ झगडा युद्ध, महाभारत युद्ध, न्युज खबरको महाभारत युद्ध, महाभारत त यो ऋषिहरूले बनाएको फिल्म न्युज खबर हो। त्यही भएको कारणबाट न्युज खबरमा हामी गइरहेको छौँ। हामी यही सञ्चार माध्यमबाट फिल्म बनेको छौँ। हामी मनुष्य इन्सान हो। हामीभित्र भगवान् प्रकृति भगवान् र प्रकृति भगवान्को हामीलाई दया र हामीलाई कृपा छ। सद्गुरुको ज्ञान यो पृथ्वीमा जिउँदो जाग्दो जीवित हुँदैमा छ र यो मनुष्यमा भगवान जान्ने गरी हृदयमा हुनुहुन्छ, हृदयरूपी घरमा। चार राम मध्येमा म स्वयं एक राम हुँ। घरघररूपी राम, सर्वव्यापी राम, सबैमा राम म आफै हो भगवान, प्रकृति राम, सद्गुरुको ज्ञान हो भगवान, म आफै हो। हे सद्गुरुनाथ दया गर्नुहोस्। हे भगवान, कल्पित होइन सचित हो, यो कुरा मात्र होइन, हजुरको ज्ञान हो। सारा हजुरले भनेको प्रवचनमा भन्नुभएको ज्योति प्रकाशहरू, तारा सितारा चाँदनी, सूर्य चन्द्रमा, अग्निज्वाला र दीप हृदयरूपी बत्ती, सारा हजुरको शक्ति, म भित्रको भगवानको संसारको शक्ति हजुरले सबै दया गर्नुभयो र कृपा गर्नुभयो म माथि। म खुसी छु भगवान। अब यो ज्योति प्रकाशको र उसको शक्तिमा अन्तर्मुख भएर जोडिनु भन्नुभएको छ भगवानले। हे भगवान, हजुरले नै जनाइरहनु भएको छ मलाई बिस्तारै बिस्तारै। हे भगवान, कलियुगको कुरा म स्वयं जान्दछु। सत्यबाट कलिसम्म सारा कुरा हजुर जान्नुहुन्छ। हजुर यो सृष्टिकै अधिपति, ब्रह्माण्ड।